किराँत पूजा मोबोको अवसरमा हार्दिक स्वागत छ बोबू।
यहाँहरू सबैजनालाई मेरो तर्फबाट पनि हार्दिक स्वागत तथा हौवा सेवा सेमुना।
मोबोको बारेमा थोरै बताइदिनुस् न।
अब विशेष गरी यो मोबो भन्नाले चाहिँ हामी प्रायः जस्तो किराँतीहरूको छिरिनाम भन्छन्। छिरिनाम भनेको उधौलीको समयमा विशेष गरी अन्नबाली जब उठाइन्छ पाकेपछि यो सबै उठाउने बेलामा हामीले गरिने एक प्रकारको चुला पूजा अन्तर्गत मुद्दम संस्कारको एक पूजा हो, जुन चाहिँ प्रायः जस्तो यो कुलुङ राई समुदायमा हामीले पुज्ने गरिन्छ, जहाँ थानी पूजाको रूपमा हामीले यसलाई अहिलेसम्म पुज्दै आइरहेको पाइन्छ। र यो प्रायः जसो उधौलीमा नै गर्ने गरिन्छ। यो एउटा किराँतीहरूको प्रमुख संस्कार अन्तर्गत पर्ने गर्दाखेरि यसलाई चाहिँ हामीले विस्तृत रूपमा अध्ययनहरू गर्नुपर्ने त छन्, र स्पष्ट रूपमा भन्नुपर्दाखेरि यो एउटा थानी पूजा हो र यो नयाँ अन्न बाली उठाउने समयमा गरिन्छ भनेर मैले अघि पनि कुरा राखिसकेँ। यही हो सर्टकटमा भन्नुपर्दाखेरि।
यसको त भइसकेको छ। जति पनि हामी किराँतीहरूले पुज्ने पूजा हाम्रो संस्कार गर्दा, हाम्रो चाड मनाउँदा झन्झटिलो र खर्चिलो छ। यसलाई मूल कुरा नछुटाई सजिलो तरिकाले परिमार्जन गर्न सकिन्छ कि सकिँदैन? हजुरलाई यो प्रश्न र हजुरलाई जानकारी भएअनुसार यस कुरामा हाम्रा किराँत बुद्धिजीवीहरूले यस्तै कुरा राख्नु भएको छ।
अब विशेष गरी हामी किराँतीहरूको तीन चुला पूजा संस्कार हो, यो सर्वविदितै छ, सबैलाई अवगत भएकै कुरा हो। तर पनि कतिपय यो एउटा विस्तृत रूपमा यसको प्रचार प्रसारको अभावले गर्दाखेरि त्यति यो प्रभावकारी हुन सकिरहेको छैन। र एउटा कुरो यो कसरी झन्झटिलो भयो भन्दाखेरि एउटा परम्परागत रूपमा हामी यो संस्कारलाई मनाउँदै आइरहेका छौँ र यो संस्कारलाई परम्परागत ढङ्गले मनाउँदा झन्झटिलो भएको महसुस भएको छ। तर पनि यो कसरी यसो भयो भन्दाखेरि यसलाई हामीले प्रत्येक घरमा हामीले मनाइरहेका छौँ। अब यो प्रत्येक घरमा आलो पालो आलो पालो गर्दै मनाउँदाखेरि यो धेरै झन्झटिलो छ। अब जस्तै एक दिनमा एउटा घरमा, अर्को दिनमा दोस्रो घरमा, अर्को दिनमा तेस्रो घरमा, यसरी मनाउँदै मनाउँदै जाँदाखेरि महिनौ दुई महिनौ बित्छ र यो खर्चिलो छ। यो कारणले खर्चिलो छ। यहाँ अन्न पानीको प्रयोगदेखि लिएर खर्च, अन्य नगदहरू खर्च धेरै हुने गर्छ र समयको पनि खर्च बचत भएन। तर यो संस्कारलाई अब हामीले आधुनिकीकरण गरेर यो सम्पूर्ण एउटा टोल, एउटा समुदाय, एउटा गाउँकै सबै मिलेर एकै एउटा थानमा हामीले एउटा परिष्कृत रूपमा हामीले मनाउँदै आयो भने यो पछिल्लो पुस्तासम्म हामीले यसलाई बचाउन सकिन्छ र साथै यसलाई के भने हाम्रो संस्कृतिको रूपमा सजिलो र झन्झटिलो नहुने र पछिको पुस्ताहरूले पनि यसलाई अनुसरण गर्न सर्वमान्य ठान्नेछन् र यसलाई हामीले यो तरिकाले अगाडि बढाउन सकियो भने चाहिँ राम्रो हुनेछ। अगाडि बढाउनु पर्ने र प्रचार प्रसार गर्नुपर्ने र ठाउँ ठाउँमा किराँत माङखेरहरू निर्माण गर्नुपर्ने। त्यो गर्दा चाहिँ किन त्यो गर्नुपर्ने भन्दाखेरि जस्तै त्यो वरिपरि रहेका जति पनि मानिसहरू छन्, जसलाई चाहिँ हामीले एउटा धर्मको माध्यमबाट एउटा मुद्दोमको बारेमा चाहिँ हामीले त्यो माङखिमको र बुद्धिजीवीहरूले यस विषयमा चाहिँ ध्यान दिनुभएको छ कि छैन भन्ने कुराहरूमा चाहिँ अब मैले विभिन्न ठाउँहरूमा अब उनीहरूले परिमार्जन चाहिँ गर्न खोजेको छ, तर त्यसमा चाहिँ के हो भने सबैको एउटा बृहत बहस हुनुपर्थ्यो, त्यो बहस भइराखेको छैन। त्यो बहस चाहिँ अब हामीले बृहत रूपमा चाहिँ एउटा हाम्रो सामाजिक संस्थाहरू, विभिन्न किराँतजन्य सामाजिक संस्थाहरूको बिच चाहिँ कम्प्रोमाइज गरेर एकअर्कामा छलफल गरेर यसलाई चाहिँ एउटा समष्टिगत रूपमा सुधार गर्नुपर्छ भन्ने कुराहरू राखेर त्यो हिसाबले चाहिँ अगाडि बढ्न सकियो भने चाहिँ त्यसमा चाहिँ हाम्रो आउने पुस्ताहरूले पनि के छ भन्दाखेरि त्यसलाई अनुसरण गर्दै लाने छन्। र अहिले के हो भने यो अलिकति परम्परागत ढङ्गले मानिएको चुला पूजा संस्कारहरूलाई चाहिँ हाम्रो पुस्ताहरूले अलिकति अनुसरण गर्न गाह्रो, किनभने अहिलेको यो प्रविधिको युगमा मिडियाहरूमा प्रभाव जान सकेको छैनन्। किनकि एउटा सामान्य रूपमा एउटा रूढिवादी संस्कारको रूपमा पनि अहिलेको पछिल्लो पुस्ताको युवाहरूले मान्ने हुँदाखेरि यसलाई अलिकति त्यसरी एउटा बृहत सामाजिक संस्थाको कम्प्रोमाइज गरेर अगाडि छलफल गरेर हामीले यसलाई के कसरी हुन्छ अगाडि बढौँ भन्ने हैसियत सबैले निर्माण गरेर अगाडि जान सकेदेखि चाहिँ यो अलिकति के भने एउटा पछिल्लो पुस्तासम्म पुस्ता हस्तान्तरण हुँदै एउटा बृहत हुन सक्छ भन्ने मलाई लाग्छ।
अब अन्तिम प्रश्न हजुरलाई, यी धर्मले हाम्रो संस्कार, धर्म, परम्परा र इतिहास र सभ्यतालाई नै विस्थापित गरेर क्रिस्चियन जस्तो धर्मले जरा गाडेको अवस्था छ। हाम्रो संस्कार बचाइराख्न हामीले के कस्तो काम गर्नुपर्छ? ती विदेशी धर्मका अनुयायीहरूलाई के सुझाव दिनुहुन्छ?
विशेष गरी यहाँ चाहिँ के छ भन्दाखेरि हाम्रो धर्म संस्कार संस्कृति पुस्तौ पुस्तादेखि हामीले अनुसरण अथवा पुस्ता हस्तान्तरण जति हुँदै आएको छ ती सीमित व्यक्तिहरू मात्रै हाम्रो संस्कार संस्कृतिहरू बचेका छन्। तर बाँकी कुराहरू हुने युवाहरू चाहिँ पश्चिमा संस्कृतिहरूप्रति आकर्षित हुनको मूल कारण के हो भन्दाखेरि उनीहरू एक किसिम के हो भने प्रचार प्रसारदेखि लिएर सचेतनादेखि लिएर उनीहरू धेरै अगाडि छन्। त्यसमा उनीहरूले जस्तै साम दाम दण्ड भेद प्रयोग गरेर सम्पूर्ण साना साना संस्कार संस्कृतिहरूमाथि आक्रमण गर्न चाहन्छ। किन भन्दाखेरि उनीहरूले विश्वमा चाहिँ उनीहरूले आफ्नो राजनीतिक, आर्थिक, सामाजिक रूपले चाहिँ आफ्नो साम्राज्यवाद जमाउन चाहन्छ। त्यस कारणले गर्दाखेरि ठुलो प्रभाव चाहिँ सानो प्रभावमा पर्न त्यति कठिन कुरो होइन, सानोको प्रभाव ठुलोमा पर्न कठिन कुरो हो। त्यस कारणले गर्दाखेरि यो प्रभाव पश्चिमी प्रभावहरू बढ्दै आएको छ, वास्तविक कुरो हो। तर अब हाम्रो चाहिँ यसलाई चाहिँ अलिकति मैले अघि नै अगाडि नै यो कुराहरू फेरि दोहोरिरहेको छ, अगाडि भनिसकेको छु। जुन संस्कार संस्कृतिलाई अगाडि बढाउनको लागि हामीले त्यही किसिमले जस्तै क्रिस्चियनको के अरे चर्च, मुस्लिमको मस्जिद, हिन्दूहरूको मन्दिर, जस्तै अन्य अन्य यस्तै बौद्धिस्टहरूको बौद्ध अथवा बुद्ध गुम्बा, त्यस्तै अब किराँत संस्कारहरू जोगाउनको लागि पनि किराँत माङखिमहरू बन्न थालेका छन् पछिल्लो पुस्तामा आएर। त्यस कारणले यी किराँत माङखिमहरू विस्तार हुनुपर्ने, त्योभित्र हाम्रो मुद्दुमहरूको बारेमा चाहिँ एउटा सङ्गठित रूपमा अगाडि बढाउनु पर्ने र प्रचार प्रसार गर्नुपर्ने र ठाउँ ठाउँमा किराँत माङखिमहरू निर्माण गर्नुपर्ने। त्यो गर्दा चाहिँ किन त्यो गर्नुपर्ने भन्दाखेरि जस्तै त्यो वरिपरि रहेका जति पनि मानिसहरू छन् जसलाई चाहिँ हामीले एउटा धर्मको माध्यमबाट एउटा मुद्दुमको बारेमा चाहिँ हामीले त्यो माङखिमबाट चाहिँ हामीले सजिलोसँगै उनीहरूलाई बताउन सकिने, त्यसको बारेमा बुझाउन सकिने भएको कारणले गर्दाखेरि अब किराँत माङखिम नै मूल मुख्य हो। यो अहिलेको आधुनिक स्थितिमा हामीले त्यसरी अपनाउनु पर्ने हुन्छ। तर योभन्दा अगाडि चाहिँ हामी जति पनि हाम्रो किराँत मुद्दुमहरू चाहिँ एउटा घरको कुनामा सीमित रहेर गर्नुपर्ने, जसलाई एउटा सामान्य रूपमा हामीले देखिन्छ, जुन परम्परागत हिसाबले चाहिँ हामीले मनाउँदै आएको छौँ, त्यस कारणले यो प्रभावकारी हुन नसकेको हो। त्यस कारणले अब यसलाई चाहिँ हामीले सच्याएर अगाडि बढ्नुपर्छ भन्ने मेरो मत छ।
हजुर दाइ, अब हजुर अब यति महत्त्वपूर्ण कुरा राखिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। फेरि आउँदा दिनहरूमा विशेष कुरा लिएर हजुरसँग सहकार्य गर्नेछु। अहिलेको लागि
हस् त, यहाँलाई पनि धन्यवाद। यो हाम्रो श्रीनामको अवसरमा, विशेष गरी मब पूजाको अवसरमा, मब चुला पूजाको अवसरमा यहाँहरूले मलाई बोलाएर आफ्नो केही विचारहरू राख्ने अवसर दिनुभएकोमा हौवा सेवा आप्छुवारी
हौवा सेवा